आउनुहोस्।
अब केबल कार अब नेपाल जस्तो जुन भौगोलिक बनावट छ नि हैन, हाम्रो जुन खालको टेरेन छ हैन, जहाँ चाहिँ सडक चाहिँ एक्सपेन्सिभ पनि हुन्छ, अब एक हिसाबले खतराजन्य पनि हुन्छ हैन। हाम्रो चाहिँ भौगोलिक अवस्था र यो चट्टानहरूको प्रकृति हेर्दाखेरि हैन, त्यो हिसाबले केबल कार चाहिँ एउटा भायबल ट्रान्सपोर्टेसन मिन्स हुन सक्छ नेपालको लागि हैन। तर तपाईँले यसलाई पाथिभरासँग लगेर जोड्दा चाहिँ अब यो चाहिँ के हो भन्दाखेरि हाम्रो प्रायोरिटी चाहिँ डेभलपमेन्टको अब्जेक्टिभ र प्रायोरिटी के हो भन्ने कुरो चाहिँ हामीमा कन्फ्युजन छ जस्तो लाग्छ कि। हामीले डेभलपमेन्ट भनेको चाहिँ त्यसलाई जहिले पनि इकोनोमीसँग जोड्नु पर्यो पहिलो चिज हैन। जस्तो तपाईँले सडक खन्नुहोस् अथवा जुनसुकै ट्रान्सपोर्टेसन मिन्स अथवा जुनसुकै इन्फ्रास्ट्रक्चर, त्यसले आर्थिक क्रियाकलापमा सहयोग गर्दैन अथवा आर्थिक उन्नति गर्दैन भने त्यसमा इन्भेस्टमेन्ट गर्ने चलन छैन संसारभरि नै भन्नुहोस् न हैन, इन्फ्रास्ट्रक्चरहरूमा। किन भन्दाखेरि इन्फ्रास्ट्रक्चर त्यसको लागि बनाउने जसले गर्दा तपाईँलाई सुविधा पनि होस् र त्यसले इकोनोमिक अपर्च्युनिटीहरू चाहिँ ल्याओस्। अनि अब त्यो हिसाबले अब पाथिभरामा जुन केबल कारको अहिलेको इस्यु छ नि, त्यसलाई कसरी लिनुपर्छ जस्तो लाग्छ भने मलाई चाहिँ अब पाथिभरा एउटा आध्यात्मिक भनौँ न देवी धार्मिक आस्थाको एउटा ठाउँ होइन।
धार्मिक आस्था,
र अर्को हाम्रो मान्यता हेऱ्यौँ भने हामीले यदि त्यसलाई सजिलोको लागि बनाउने हो, तपाईँले जुनसुकै मन्दिर हेर्नुहोस्, सहरका दुई चारवटा मन्दिर बाहेक अधिकांशमा मन्दिरहरू चाहिँ अलिक कठिन ठाउँमै हुन्छ कि, भनेको मतलब अलि अल्गो ठाउँमा, अलि हिँडेरै जानुपर्ने ठाउँमा होइन नै हुन्छ। तपाईँ पहाडतिर जता गएर हेर्नुहोस्, अब त्यसको चाहिँ दुई तिनवटा अर्थ हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ तपाईँ त्यस्तो मन्दिर बनाएर त्यस्तो ठाउँमा हुनु पर्यो जुन चाहिँ एक हिसाबले शान्त होस्, जहाँ जाँदाखेरि तपाईँले त्यो खुल्लापन होइन र त्यो इन्फिनिटी होइन, त्यस्तो खालको एउटा फिल होस् त्यहाँ जाने बित्तिकै भन्ने एउटा उद्देश्य। अर्को उद्देश्य चाहिँ मानिसहरू अब जस्तो मन्दिरहरू त पहिले पहिले त दिनदिनै जान्थे नि त, किनभने अरू एक्सर्साइजका मिन्सहरू थिएनन्, त्यस कारणले सबेरै भगवान कहाँ जाने, भगवान चाहिँ अलि अल्गोमा भयो भने मान्छे सधैँ जाने गर्थ्यो होइन। अब त्यो हिसाबले हेर्दाखेरि अब पाथिभरामा केबल कारले चाहिँ के भ्यालु एड गर्छ त भनेर हामीले हेर्नु पर्यो। त्यसको त्यो इन्भेस्टमेन्टले के चाहिँ एड गर्छ त। जस्तो पाथिभरा त मान्छे शताब्दीदेखि गइ नै रहेछन्, को गइरहेछन् भन्दाखेरि जसको आस्था छ होइन र, आस्था भएको मान्छे त त्यहाँ पुगि नै रहेछन्। अब कुरो आयो, कोही कोही साथीहरूले चाहिँ आर्ग्यु गर्नुहुन्छ धेरै मान्छे गयो भने इकोनोमिक भाइब्रेन्सी हुन्छ भने जस्तो कुरो पनि गर्नुहुन्छ होइन। अब धेरै मान्छे लग्नलाई पनि त्यो केबल कारै चाहिने पनि होइन, किनभने तपाईँले इन्फ्रास्ट्रक्चर त्यसको सबै अरू इन्फ्रास्ट्रक्चर बनाइदिनु हो, भगवान्लाई चाहिँ तपाईँले जे छ खालि त्यसलाई सुविधायुक्त चाहिँ बनाइदिनु पर्यो। तर केबल कार भनेको चाहिँ के हो भन्दाखेरि त्यसले जस्तो अहिले तपाईँ पाथिभरा जानुभयो भने तपाईँले त्यहाँ नाइट स्टे गर्नै पर्छ होइन। अब नाइट स्टे गर्नुपर्छ भनेको त्यो एउटा इकोनोमिक एक्टिभिटिज हो कि भनेको एक दिन तपाईँले चाहिँ त्यहाँ बस्नुहुन्छ भनेपछि तपाईँलाई एक्सपेन्स गर्नुहुन्छ। जस्तो मैले तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, यो कालिन्चोक होइन, कालिन्चोकमा चाहिँ पहिले त अब त्यति प्रचलित थिएन, यो सडक गएपछि प्रचलित भयो होइन। अब अहिले त्यहाँ केबल कार राख्यो होइन। अब त्यो केबल कार चाहिँ राख्नुहुन्थ्यो हुँदैन थियो त्यसको छुट्टै बहस हुन सक्छ। तर एउटा चिज चाहिँ के हो त भन्दाखेरि तपाईँले केबल कार नराख्दाखेरि चाहिँ मान्छे त्यहाँ बस्नै पर्थ्यो के, किनभने तपाईँ त्यहाँसम्म गएपछि माथि चढ्नु पर्यो, चढेर फेरि आउनु पर्यो होइन। मान्छेले एक हिसाबले थाक्छ भने त्यहाँ टाइम बिताउनु पर्यो भन्दाखेरि त्यो वान नाइटको जुन स्टे छ नि, अब त्यो चाहिँ नहुने भयो होइन, नहुने भयो। अब मान्छे अर्को चाहिँ के हो त भन्दाखेरि तपाईँले कुनै पनि चिजलाई त्यो धार्मिक स्थल र पर्यटकीय स्थल यो दुईटा फरक हिसाबले हेर्नुपर्छ। पर्यटकहरू लग्ने भनेको पर्यटकीय स्थल भयो होइन। अब यदि पाथिभरा माथिबाट हिमाल देखिन्छ भनेर मान्छे जाने पर्यटक लग्नलाई तपाईँले त्यहाँ केबल कार बनाउनु परेन। अर्को ठाउँमा केबल कार बनाए पनि त देख्छ नि त हिमाल त। त्यस कारणले त्यो उद्देश्य के, अनि भगवान्को चाहिँ दर्शन गर्ने भने त जसले चाहन्छ ऊ त त्यहाँ जान्छ नै होइन। अब एउटा अर्को चाहिँ मैले यसो विचार गर्छु, मैले चाइनामा जाँदाखेरि इन्डियामा जाँदाखेरि पनि धेरै जस्तो यस्तो खालको पौराणिक मन्दिरहरूलाई चाहिँ तपाईँको सबै सुविधा छ, सेक्युरिटी छ, तपाईँको एक्सेसिबिलिटी छ, मेडिकल सपोर्ट छ, सबै छ। तर त्यसलाई जुन पौराणिक हिसाबको कठिनता छ नि एक हिसाबको, त्यसलाई चाहिँ उनीहरूले जीवन्त राखेको छ। सपोज भन्नुहोस् चाहिँ इन्डियाको केदारनाथ भन्नुहोस् न, केदारनाथ छ। अब इन्डियाले अब त्यत्रो डेभलप गरिरहेको छ अहिले होइन र, डाँडा डाँडा बिचमा चाहिँ सुरुङ खनिएको छ, तपाईँको त्यत्रो चाहिँ फ्लाइओभरहरू बनाएको छ, ब्रिजहरू बनाएको छ होइन भने उसले त्यो चिज चाहिँ किन गरिरहेको छैन त होइन? अब अझ त्यहाँ त मान्छे चाहिँ
उसले गरिरहेको छैन, हामी गर्न खोजिरहेका छौँ त यो के हो त? अनि खास गरी अहिले व्यापारीकरण जसरी हुँदैछ, निजी क्षेत्रलाई प्रमोटिङ गर्न लागिरहेको छ प्राइभेटाइजेसनका नाममा सरकार, गभर्मेन्ट होइन। कङ्ग्रेस एमालेको त मकसद छ नि त, कुनै पनि हालतमा हामी बनाउने हो। अहिले तपाईँले हेर्नुभयो, हिजो मात्रै चन्द्र ढकालले चिसापानीमा गरिसक्नुभयो सुदूरपश्चिममा, अब त्यहाँ शिलान्यास भइसकेको छ, अब पाथिभरामा चाहिँ काम थालनी भइसकेको छ। अब अन्य अन्य क्षेत्रमा हेर्ने हो भने त मान्छेहरूले जोड्छन् नि त। अहिले जस्तो मनोकामनाको विषय छ, नवलपुरको विषय छ, यहीमा हामी चन्द्रगिरीको कुरा गरौँ, तपाईँले अघि कालिन्चोकको कुरा गर्नुभयो, यो त सुविधाका लागि बनाउन आवश्यक छ भनिरहनु भएको छ त, के हो यो खास?
होइन, त्यही भने मैले सुविधा के को लागि, त्यही भने मैले तपाईँले पर्यटक अब त्यही हो, यसलाई बिजनेसको रूपमा तपाईँले लिनुभयो भने त्यो ठाउँमा जरुरी नै छैन। मेरो आर्ग्युमेन्ट चाहिँ तमाम डाँडाहरू छन् त हाम्रो त, पाथिभरा सँगसँगै पनि त थुप्रै थुम्काहरू छन् नि त, छैनन् र? त्यही एउटा थुम्का हो र होइन नि त। त्यस कारणले यो उद्देश्य चाहिँ हामीले के भने त्यस कारणले अहिले चाहिँ के हो भने नेपालमा चाहिँ एक खालको यो डेभलपमेन्टदेखि लिएर सबै चिजमा एउटा फेसन जस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई। अहिले नेपालमा यो केबल कारको एउटा डिकेट सुरु भएको छ कि पनि जहाँ पनि केबल कार बनाउने, बुझ्नु भएन? किन भन्दाखेरि अब नेपालमा अर्को इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि छैन होइन। अब पाथिभरा भनेको चाहिँ किन भन्दाखेरि त्यो डेस्टिनेसन भइसकेको छ, मान्छे त गइ नै रहेछ नि। त्यसमा तपाईँले त्यो एड गर्यो भने त्यो जो मान्छे अहिले गइरहेछ, जति मान्छे गइरहेछ त्यति मान्छे त त्यसमा चढ्ने नै भयो। भनेपछि बिजनेस तपाईँको के भयो त ग्यारेन्टेड भयो, बुझ्नु भएन? अनि त्यसले गर्दा अब थप्ने हुनसक्छ नि। जस्तो अब यसको मतलब केबल कार बनाऊ, जस्तो अहिले चन्द्रगिरीमा बनायो नि या काठमाडौँमा, अब त्यो ठिक छ, तपाईँले यहाँबाट ककनी बनाउनुहोस्, यहाँबाट माथि शिवपुरी डाँडा लाग्नुहोस्, शिवपुरीदेखि ककनीसम्म तपाईँले केबल कार गर्नुहोस्, हिमालै हिमाल मान्छेले हेर्छ नि त, डाँडै डाँडा के केबल कार, मान्छे चाहिँ त्यो झुन्डेर चाहिँ हिमालको फोटो खिच्ने भयो, हिमाल हेर्ने भयो होइन। हो त्यस कारणले त्यसको मिन्स के हो त, त्यसको अब्जेक्टिभ के हो त, त्यसमा केबल कार गर्न जरुरी छ होइन। त्यो ट्रान्सपोर्टेसन मिन्सको लागि खालि यो पर्यटकीय धार्मिक ठाउँमा मात्र जानलाई होइन, तपाईँले त्यसलाई नेपालमा ट्रान्सपोर्टेसन मिन्सको रूपमा, जस्तो पहिले हाम्रो नेपालमा रोपवे थियो नि त होइन र, हामीसँग इलेक्ट्रिसिटी छ भनिरहेछौँ होइन, सरप्लस हुँदैछ भनिरहेछौँ होइन, हामीसँग सोलरको पनि पोटेन्सियल।
तपाईँ के पाथिभरामा केबल कार बन्नुहुन्न भन्ने पक्षमा होइन त, सिधा भनौँ न।
मेरो भनाइ के हो भने त्यो प्रायोरिटी होइन र त्यो जुन धार्मिक स्थल छ
भने अहिले त्यहाँ जातिवादी या माओवादीले जे विषय उठाएको छ ठिक छ होइन, तपाईँ त्यही पक्षमा हो नि होइन?
होइन, त्यो विषयको जसरी उठान गरेको छ त्यो चाहिँ फेरि ठिक छ मैले भन्न सक्दिनँ। सुन्नु,
होइन, हाम्रो पहिचानको विषय छ, भनौँ न मुकुमलुङमा चाहिँ यो भयो त्यो भयो भनेर। खैर अब यो विषयमा राज्यले पनि एउटा वार्ता समिति बनाएको छ, एउटा निष्कर्षमा निस्केला। सर अर्को कुरा म जोड्न चाहन्छु, देश त सुरुङ युगमा प्रवेश गर्यो होइन, ओलीको चमत्कार भयो नि होइन, मान्नुहुन्छ नि अब त?
अब यो ओलीको चमत्कार चाहिँ कसरी भयो मलाई भन्नुहोस् त।
ल यसको कन्सेप्ट नै ओलीले ल्याएको होइन त, यो देशमा रेल ल्याउने, पानी जहाज ल्याउने, अब सुरुङ युग सुरु गर्छु भन्ने ओली नै होइन त।
खै अब यो त्यस कारण नि हाम्रो चाहिँ कस्तो खालको एउटा मान्यता भयो भने डेभलपमेन्ट भने एउटा प्रोसेस हो। मलाई सोध्नुहुन्छ भने अब यहाँ त जसले उद्घाटन गर्यो उसले बनाएको भन्ने हो कि त्यो उद्घाटन गर्नलाई त तपाईँको 10 वर्ष लाग्छ। पहिले त्यसको खाका माने कन्सेप्ट गर्नु पर्यो, त्यसको फिजिबिलिटी स्टडी गर्नु पर्यो, अहिले त EIA भन्छ होइन, त्यसपछि डिटेल स्टडी गर्नु पर्यो, DPR भन्छ होइन, त्यसपछि त्यसलाई बजेट खोज्नु पर्यो, त्यसपछि त्यसलाई टेन्डरिङ गर्नु पर्यो, त्यसपछि त्यसलाई कन्स्ट्रक्सन गर्नु पर्यो। हेर्नुहोस् है त। त्यस कारणले यो हाम्रो जुन खालको अब टनेल त अब तपाईँ कुनै पनि हाम्रो जस्तो टेरेन भएको डेभलप कन्ट्रीमा जानुभयो भने मैले भने नि एउटा केबल कारै हो, अर्को चाहिँ यो टनेलिङै हो होइन। त्यो त खालि के भने हाम्रो अफोर्डेबिलिटी, हामीसँग त्यो टेक्नोलोजी नभएर त्यो टेक्नोलोजीलाई अफोर्ड गर्न नसक्ने भएकोले हामीले नगरिरहेको हो, होइन। त्यसकारण त्यो त गर्न जरुरी नै छ। त्यो गर्यो भने त तपाईँको कति कति हिसाबले इकोनोमिकली भाइब्रेन्ट पनि हुन्छ। अर्को चाहिँ ट्रान्सपोर्टेसन मिन्सै सस्तो हुन्छ। जस्तो चाहिँ म चाहिँ 2005तिर हेर्नुहोस्, त्यही बेला म चाइना गएको थिएँ। त्यतिखेर उनीहरूले बनाएको हाइवेहरूमा डाँडादेखि डाँडासम्म तल बस्ती छ, एउटा डाँडामा अर्को डाँडामा उनीहरूले ब्रिज जोड्थ्यो कि हाइवेको, अनि त्यसपछि टनेलबाट लग्थ्यो। अब त्यसले गर्दा के हो त भन्दाखेरि जस्तो बेजिङबाट साङ्घाई तपाईँको टाढा भएन, होइन। अब त्यसले त धेरै सुविधा दिन्छ नि, मान्छे ओसार्ने मात्र। हामीले त अब बाटो गाटो जे भन्छ त्यसलाई मान्छे ओसार्नेको रूपमा लिएको
होइन, नेपालको अहिलेको मोडालिटी कस्तो छ भने मैले ठिक छ नि, अहिलेको मोडालिटी ठिक छ नि अब होइन?
होइन, ठिक छ। अब हामी टनेलको माने त्यो टेक्नोलोजीमा
अब पाल्पामा तपाईँले हेर्नुभयो केही दिन पहिले चाहिँ त्यहाँ पनि सुरुङ सुरु भइसक्यो। अब नागढुङ्गा सुरुङ तपाईँले देखिरहनु भएको छ।
हो त्यो टेक्नोलोजीमा हामी जानै पर्छ।
अब मुगलिन नारायणगढ पनि तपाईँले हेर्नु होला चाँडै उहाँहरू यो तयारीमा पनि हुनुहुन्छ होइन। देशभरि सुरुङै सुरुङ, देश त नयाँ चमत्कार बन्ने भयो, रेल पनि आउँदैछ अब त।
रेल त खोइ हाम्रो जस्तो टेरेनमा अब कति सम्भव छ थाहा छैन, तर हामीले इन्भेस्ट गर्न सक्यौँ भने टनेलिङ चाहिँ हाम्रो लागि भायबल अप्सन हो।
देशमा विकासका लागि प्राइभेट सेक्टरको कतिको महत्त्वपूर्ण भूमिका छ त? प्राइभेट सेक्टरलाई कसरी लग्ने त? प्राइभेटाइजेसन गर्ने या कसरी लग्ने त? के हो त सरकारको पोलिसी, के लाग्छ तपाईँलाई?
होइन। अब सरकारको हाम्रो चाहिँ के हो भन्दाखेरि यो के भन्ने यो कन्फ्युजन छ, होइन। यो डबल स्ट्यान्डर्ड टाइपको भयो। हामी एकातिर समाजवादी भन्छौँ, होइन, अर्कोतिर प्राइभेटाइजेसन भन्छौँ, होइन। अब तपाईँको प्राइभेट सेक्टरलाई तपाईँले इन्करेज नगरेर प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट नभएसम्म देशले फड्को मार्दैन। तपाईँले इभेन अहिले चाहिँ तपाईँले चाइना हेर्नुभयो भने चाइनामा पनि अहिले त ठुलो इन्भेस्टमेन्ट छ नि त, चाइनिजको मात्र होइन बाहिरको पनि इन्भेस्टमेन्ट छ, होइन। तपाईँले तिनीहरूलाई प्रमोट गरेर तिनीहरूलाई इन्फ्रास्ट्रक्चर बनाइदिएर, होइन, तिनीहरूलाई सजिलो खालको नीति नियम बनाइदिएर तिनीहरूले इकोनोमिक भाइब्रेन्ट गर्यो भने अनि कन्ट्री सर्भाइभ गर्ने हो। किनभने कन्ट्री बने त जति इकोनोमिकल्ली भाइब्रेन्ट भयो त्यति नै उसले रिभिन्यू उठाउन पाउँछ, जति रिभिन्यू उठ्यो त्यतिले नै उसले फेरि इन्भेस्ट गर्न पाउँछ, होइन। त्यस कारणले गभर्मेन्टले अब हाम्रोमा त मैले भने नि, अब हाम्रो संविधानमा लेखेको छ समाजवाद उन्मुख भनेर, होइन। अनि समाजवाद भनेपछि त्यसको आफ्नो एउटा कन्सेप्ट छ। अब त्यसलाई हामीले चाहिँ आफ्नो अनुकूल अनुसारको व्याख्या गर्ने भयो, होइन। अब त्यसले गर्दाखेरि यो चाहिँ नेपालको इकोनोमिक माने प्राइभेट सेक्टर पनि भाइब्रेन्ट हुन सकेका छैन। बिचमा एकपल्ट आएको थियो तपाईँको, होइन। तर अब त्यही यो रुल्स रेगुलेसन यिनीहरूले गर्दाखेरि अहिले त सुसुप्त अवस्थामा छ। अहिले कहाँ छ त? अहिले डेभलपमेन्ट कहाँ छ? इन्भेस्टमेन्ट कहाँ छ? होइन, ब्याङ्कमा पैसा लिने चाहिँ छैन। अब ब्याङ्कमा पैसा लिने छैन, इन्भेस्टमेन्ट चाहिँ खोज्ने छैन भनेपछि त प्राइभेट सेक्टर त अहिले त सुसुप्त अवस्थामा भयो नि त। अब भनेपछि त्यो त कन्ट्रीको इकोनोमिक क्राइसिस हुनसक्छ।
होइन, अहिले त हेर्नु न देशभरि विकासका लागि त प्राइभेटका चाहिँ ठुला ठुला भनौँ न व्यापारी घरानालाई चाहिँ दिने, जस्तो जलविद्युत आयोजना होस् या भनौँ अहिले यस्ता यी कैयौँ अहिले भनौँ न प्राइभेट गर्दैछ नि त, जस्तो अब यो धरहरा लगायतका भ्यू टावरहरू पनि प्राइभेट सेक्टरलाई दिने, राज्यले त आफूले त व्यापार गर्ने होइन भन्ने कङ्ग्रेसको बुझाइ छ, ठिक हो नि होइन?
होइन, राज्यले व्यापार गर्ने होइन, राज्यले चाहिँ नियमन गर्ने हो, होइन। अब तर जहाँसम्म तपाईँले फेरि अब यो धरहराको कुरो गर्दा जस्तो बस स्टप, मैले तपाईँलाई एउटा सम्झना मेरो भन्छु। जतिखेर जापानिज गभर्मेन्टले यो बस स्टप बनाइदियो नि यो गौँपुमा, होइन, त्यतिखेर चाहिँ त्यो एउटा डिबेट थियो। हाम्रो स्थापितजी चाहिँ मेयर हुनुहुन्थ्यो, होइन। म पनि यो नागरिक समाज भनेर म नेपाली एसोसिएसनमा थिएँ, म पनि गएको थिएँ। अब त्यतिखेर चाहिँ त्यसलाई यही प्राइभेटेसनलाई दिनुपर्छ चलाउनलाई भन्ने खालको कुरो भएको थियो। त्यो प्राइभेटेसनलाई दियो पनि अहिलेसम्म छ नि त। त्यो लिज जस्तो गरेर जति पनि डेभलपमेन्ट भएको छ त्यो प्राइभेटले गरिरहेको छ नि। अब मेरो चाहिँ त्यतिखेरको आर्ग्युमेन्ट मेरो के थियो भने, होइन, प्राइभेटाइजेसनलाई इन्करेज त गर्नुपर्छ, तर मैले अघि भने जस्तै अब प्रायोरिटी के हो, अब कुन एरियामा टोटल्ली प्राइभेटहरूलाई इन्करेज गर्दै जाने, होइन, कुन एरिया चाहिँ अहिले गभर्मेन्टले गरेर बिस्तारै छोड्दै जाने भन्ने चाहिँ तपाईँले एउटा खाका हुनु पऱ्यो कि एउटा रोड म्याप। अब जुन अब तपाईँले अब नेपालमा यो समस्या भयो नि त, तपाईँले चाहिँ हेल्थ र एजुकेसनमा प्राइभेटेसन भयो नेपालमा, अरू केहीमा पनि प्राइभेटेसन भएन, होइन? अब त्यसले गर्दाखेरि हेल्थ र एजुकेसनमा वर्ग छुट्यो नि त। तपाईँले खर्च गर्न सक्नेले पाउने शिक्षा र खर्च गर्न नपाउनेले शिक्षा त फरक हो नि त, होइन र? हो, त्यसले गर्दाखेरि गभर्मेन्टले के गर्नु पर्यो त भन्दाखेरि म अहिले यो क्षेत्र चाहिँ टोटल्ली प्राइभेटलाई इन्करेज गर्ने हो, यो क्षेत्र चाहिँ मैले 20 वर्षपछि बिस्तारै छोड्दै जाने हो। गभर्मेन्टले गर्ने होइन, त्यो पक्का हो। तर गभर्मेन्टले चाहिँ के गर्नु पर्यो त भन्दा इन्फ्रास्ट्रक्चर बनाएर उनीहरूलाई पनि, प्राइभेट सेक्टरलाई पनि तपाईँको
होइन, अहिले त एउटा भाष्य के बनाइयो भने राज्य नै माफियाको पन्जामा पर्यो, माफियाकरण भयो, होइन, यो यावत भन्ने विषय छ, यो मान्नुहुन्छ नि तपाईँ?
होइन, त्यो त हो। अब त्यसलाई नकार्न सकिँदैन।
प्रचण्डजीले भन्दै हिँडिरहनु भएको छ देश नै माफियाको हातमा पुग्यो भनेर, कङ्ग्रेस एमाले नै माफियाको डिजाइनमा चाहिँ यो गठबन्धन बन्यो भनेर भनिरहनु भएको छ भने त्यसमा के छ?
अब उहाँ यस्तो छ, यो त के भने जो सरकारबाट बाहिर आउँछ त्यसले त्यो देख्छ, आफू सरकारमा गएपछि फेरि गर्ने त्यही हो, होइन? त्यस कारणले के को खुट्टा केले देख्छ भने जस्तो उहाँहरूले बोल्ने भयो। तर चाहिँ यथार्थ चाहिँ के हो भने यो देश चाहिँ एक खालको बिचौलिया भन्छ नि, होइन, उनीहरूबाट के भन्ने हो त्यसलाई, तिनीहरूबाट सञ्चालन चाहिँ होइन कि तिनीहरूको इन्फ्लुएन्सबाट चाहिँ चलिरहेछ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस् त, हस् हस्, thank you.
Thank you so much doctor साहब, समय दिनुभयो, धन्यवाद छ। डाक्टर हरिदर्शन श्रेष्ठ हुनुहुन्थ्यो, इन्जिनियर प्राध्यापक, उहाँसँग संवाद गरेँ। म ब्रेकपछि अब यो कार्यक्रमलाई यही टुङ्ग्याउँछु। आजलाई म पनि बिदा हुन्छु, नमस्कार।